हेलो नमस्ते, म नेपाली मोटिभेटर यशकृ श्रेष्ठ। आज तपाईहरुलाई म समयको महत्त्वको बारेमा, अझ भनौँ एक मिनेटको महत्त्वको बारेमा तपाईहरुलाई केही कुरा भन्न गइरहेको छु। यो एक मिनेट जसको सम्पत्ति तपाई मलाई सुनेर लगाइरहनु भएको छ, हुनसक्छ यो कुनै ठुलो व्यापार जस्तो रोचक नलाग्ला, तर पनि म तपाईलाई भन्छु यो एउटा ठुलो व्यापार हो र ठुलो आम्दानी, किनकि एक मिनेट नै तपाईको सपना साकार पार्ने सुरुवाती बिन्दु हो। एउटा महान मिनेटबाट नै एउटा महान घण्टा बन्दछ, एउटा महान घण्टाबाट एक महान दिन बन्दछ र एक महान दिनबाट एउटा महान हप्ता बन्दछ। त्यसपछि फेरि एउटा महान महिना, एउटा महान वर्ष र त्यसैगरी तपाई एउटा महान जीवनको वास्तविक बन्न सक्नुहुनेछ। यी सबै कुरा केवल एक मिनेटबाट सुरु भएको हुन्छ। त्यसैले हामीले प्रत्येक एक मिनेटलाई जगेर्ना गर्नुपर्दछ र त्यसको प्रयोग समझदारीपूर्वक गर्नुपर्दछ। डाक्टर बेन्जामिन मेजले यसलाई निकै मिठो तरिकाबाट भनेका छन्, मसँग केवल एक मिनेट मात्र छ, त्यसलाई केवल 60 सेकेन्ड मात्र हुन्छ, त्यो पनि मलाई जबरजस्ती रूपमा दिएको हो, तर पनि म त्यसलाई अस्वीकार गर्न सक्दिनँ। मैले त्यसलाई मागेको थिइनँ, छानेको थिइनँ, तर त्यसको प्रयोग गर्ने कुरा मेरै हातमा छ। यदि मैले त्यसलाई गुमाएँ भने त मलाई दुःख लाग्नेछ। यदि मैले त्यसलाई दुरुपयोग गर्न थालेँ भने मैले त्यसको हिसाब दिनुपर्ने हुन्छ। एउटा सानो मिनेट, तर त्यसमा अमरता लुकेको छ। त्यसैले दाजुभाइ दिदीबहिनी तथा सज्जनवृन्द, आफ्नो मिनेटको प्रयोग समझदारीपूर्वक गर्नुहोस्। यस धरतीमा बाँच्नको लागि हरेक मानिससँग सीमित समय दिएको हुन्छ। त्यसका साथै प्रत्येक मानिसलाई हरेक दिनका लागि पनि सीमित समय दिएको हुन्छ। त्यसको साथै प्रत्येक मानिसलाई हरेक दिनको लागि सीमित घण्टा मात्र प्राप्त भएको हुन्छ, जुन सबैको लागि बराबर जत्तिकै हुन्छ। धनी मानिससँग गरिब मानिसको भन्दा एक मिनेट पनि बढी समय हुनै सक्दैन। अग्लो मानिससँग होचो मानिसभन्दा बढी समय हुनै सक्दैन। राजा रानीसँग उनीहरूका प्रजाहरूभन्दा बढी समय हुनै सक्दैन। हरेक व्यक्तिलाई प्रत्येक दिनमा 24 घण्टा समय दिएको हुन्छ र उसको खातामा 1440 मिनेट जम्मा भएको हुन्छ। जब ती मिनेटहरू खर्च भएर जान्छन्, ती मिनेटलाई तपाईँ फेरि जोड्न सक्नु नै हुन्न। जब एउटा दिन सकिन्छ, त्यति बेला तपाईँले 1440 मिनेटलाई उपयोग गरिसक्नु भएको हुन्छ वा दुरुपयोग गरिसक्नु भएको हुन्छ। तपाईँले यी मिनेटलाई थोरै भए पनि जोड्छु वा थप्छु भन्न पाउनुहुन्न। यसका लागि तपाईँले जतिसुकै रकम खर्च गरे पनि, खर्च गर्न चाहनु भए पनि, वा तपाईँ जतिसुकै शक्तिशाली व्यक्ति किन नहुनुहोस्, तपाईँले त्यसलाई फिर्ता ल्याउन सक्नुहुन्न। त्यसैले आफ्नो अमूल्य समयलाई सही सदुपयोग गर्नुहोस्, पोजिटिभ बाटोमा लगाउनुहोस्, अगाडि बढ्नुहोस्। त्यसले तपाईँको जीवनलाई सार्थकता भरिदिन्छ र तपाईँ अघि बढ्न सक्नुहुन्छ र केही राम्रो व्यक्ति बन्न सक्नुहुन्छ। Thank you very much. Have a nice time. Take care. See you next time.